नेतृत्वमा, ग्लोबल साउथको नेतृत्वमा, नन एटलान्टिक देशहरूको, नन एटलान्टिक पावरहरूको नेतृत्वमा एउटा नयाँ विश्व व्यवस्था फेरि तपाईँको निर्माण भइरहेछ। त्यसको लिड चाहिँ अहिले भारतको नरेन्द्र मोदी र चिनको सी जिनपिङ र ले गरिराखेको छ। त्यसमा जापानलाई गाह्रो के छ भने अमेरिकाको एलाइ भएको हुनाले त्यसमा ओके भनिहाल्न मिलिराखेको छैन जापानलाई। रसियाले चाहिँ त्यसमा चाहिँ यो न्यू वर्ल्ड अर्डर जुन छ एसियाको नेतृत्वमा बनिराखेको, त्यो वर्ल्ड अर्डरसँग बढी सामिप्यता राखिराखेको छ। त्यसैले गर्दा डोनाल्ड ट्रम्पले एउटा नयाँ थ्योरी ल्याएको छ अहिले, ट्रम्प कोलोरारी भन्ने एउटा सिद्धान्त ल्याएको छ। ट्रम्प कोलोरारी भन्ने सिद्धान्त चाहिँ के हो भनेदेखि रसियालाई एसियासँगको सम्बन्ध ब्रेक गरेर युरोपसँग, एटलान्टिकसँग फेरि सहकार्य गराउने, त्यो गऱ्यो भने एसिया कमजोर हुन्छ र एसियाभित्र चीनलाई र भारत र जापानलाई मिलाएर क्वाडमा मिलाएर चीनको प्रतिस्पर्धीको रूपमा बलियो शक्तिको रूपमा उभ्याउने र त्यसको ब्याकअपमा अस्ट्रेलियालाई न्युक्लियर पावर बनाउने, यो अहिलेको डोनाल्ड ट्रम्पको पोलिसी। त्यही भएर अस्ट्रेलियामा 8वटा न्युक्लियर सबमरिन बनाउँदैछ।